जिन्दगी बिहानदेखि बेलुकीसम्म काम गरेर अनि दुई छाक खान पनि लाउनु पनि यति गाह्रो छ। के गर्नु, धनीको त पसिनाले बसाउँछ भन्थे, हामी गरिबको त
पराजय कोरोना दाइ, पराजय।
पराजय भाइ पराजय।
यो कोरोना र लकडाउनले पनि धनीलाई त बस्यो खायो, दुखीलाई त गाह्रो छ हो दाइ।
ओहो, कहिलेबाट यो दुखीको चिन्ता गर्नलाई होइन त पैसा सहयोग गर्न जाऊँ।
आफू त मनको मात्र धनी हो दाइ, धनले त सकिँदैन। बरु तपाईँसँग छ होला नि।
ल भोलि बिहान आइज नि त बाटोमा, सहयोग गरौँला भोलि, राहत बाँड्न जाउँला।
ए अन्तरे काका, अन्तरे काका, चामलको भात खाने भयो नि बुढा तिम्रो त रात वितरण गर्दैछन्। ए खोइ कता कता ए नानी। नमस्कार हजुर।
लिनुहोस्, तपाईँलाई राहत लिएर आएको।
ल आउनुहोस्, एउटा फोटो पनि खिचौँ।
ल।
ल भाइ एउटा फोटो खिचिदिनु त। यहाँ बस्नु बिचमा।
बिचमा बस्नु।
ल हामी लाग्यौँ है त।
हस् धन्यवाद।
रात बाँड्यो, म त अब त्यही फेसबुकमा हाल्न लाग्यो। हजुर रात बाँडेको फेसबुकमा अपलोड गरेर रात बाँड्यो भन्नु पर्ला नि।
जसका कोही हुँदैनन् भन्छन् उसैका पास भगवान छन् भन्थे, साँच्चै हो रहेछ। आज यत्रो राहत वितरण गर्नुभयो मलाई। यत्रो छ, आफैले सक्छु कि कसैलाई बोलाउने होला। के रहेछ, केरा मात्रै पो रहेछ। यही केरा नै खानु भने बुढी यत्तिकै मेला गएछ, छोरो भोगै छ, छोराले
के पाइस नेपाली केरा 17,000लाई शहीद बनाइस, राजा निकालिस अनि विजय मनाइस। हे।